भने यहाँहरू सुरक्षाप्रति कति सचेत र कति चनाखो हुनुहुँदो रहेछ भन्ने यो आफूमा एउटा यो सङ्केत पनि हो। यसको लागि म एकदम खुसी पनि व्यक्त गर्न चाहन्छु। विशेष गरी टोल विकास संस्थाले र यहाँ जो जो सरकारमा जोडिनु भयो उहाँहरूले सिसी क्यामेराहरू राख्नुभएको कुरा मैले थाहा पाएँ, एकदमै खुसी लाग्यो। अब यो सडक बत्ती र सिसी क्यामेरा एकअर्कामा अन्तर सम्बन्धित छन्। सडक बत्ती छैन, सिसी क्यामेरा राखेको छ भने त्यसको कुनै अर्थ छैन, नम्बर 1। नम्बर 2, हामीले सिसी क्यामेरा त राख्यौँ तर कुन गुणस्तरको राख्यौँ भन्ने सबैभन्दा महत्त्वपूर्ण पाटो हो। सिसी क्यामेरा धेरै प्रकारका हुन्छन्। हजुरको 2500 3000मा आउनेदेखि लिएर लाखौँ लाखौँ पर्ने क्यामेरा पनि हुन्छ। हामी लाखौँतिर नजाउँ, लाखौँ त हामी किन्न पनि सक्दैनौँ, हाम्रो त क्षमता पनि छैन। तर कम्तीमा एउटै मात्र टिप्स के हो भने सिसी क्यामेरा राख्दाखेरि जसले अब फेरि पनि राख्नुभयो भने टोलमा एउटै मात्रै म टिप्स दिन्छु यहाँहरूलाई। कस्तो क्यामेरा चाहियो भन्नु होला भने 100मा स्पिडमा कुदेको बाइक अथवा गाडीको नम्बर प्लेट रिड गर्ने होइन, कम्तीमा एभरेज हुन्छ नि हाम्रो कुदाउने 25, 30, 40को एभरेजमा कुद्दाखेरि पनि त्यो सिसी क्यामेराले त्यो नम्बर प्लेट रिड गर्न सक्दैन, जुम गर्दाखेरि रिड गर्दैन भने त्यो क्यामेरा राख्नु र नराख्नुमा कुनै फरक छैन। कास्कीमा धेरै घटना घटे, हजुरलाई म भन्छु, सिसी क्यामेरा टोल विकास संस्थाहरूले राख्नु भएको छ, देखिन्छ, बाइक पनि देखिन्छ, मान्छे पनि देखिन्छ घटना घटाउने, तर यति ब्लर देखिन्छ त्योबाट न त्यो बाइक नम्बर निकाल्न सकिन्छ, न त्यो बाइकको स्पष्ट कलर निकाल्न सकिन्छ, न बाइकको मोडल निकाल्न सकिन्छ, न मान्छेको अनुहार निकाल्न सकिन्छ। भनेपछि त्यसले हामीलाई अनुसन्धान र शान्ति सुरक्षा कायम गर्नमा खासै ठुलो महत्त्व अथवा त्यसले टेवा पुर्याउँदैन। हुन चाहिँ फेरि अब नहुनु मामा भन्दा कानो मामा जाति भन्छ नि एउटा उखान, नहुनु मामा भन्दा कानो मामा जाति कम्तीमा त्यति भए पनि काम त गर्छ। अघि यहाँ सबैभन्दा पहिले वक्ता हुनुहुन्थ्यो, अब यो त्यहाँ पनि हामीले हेऱ्यौँ, धेरै सिसिटिभी हेऱ्यौँ, मलाई थाहा छ यसमा धेरै मेहनत गरेको छ है प्रहरीले। घटना घटेको दिनदेखि आजको डेटसम्म 5-6 जना प्रहरी त्यही केसमा मात्र इन्गेज छ। र अर्को चोरीमा अर्को नौलो तथ्य बताइदिन्छु यहाँलाई। पछिल्लो समय कास्कीमा जति पनि ठुलो चोरी भए काठमाडौँबाट चोरहरू आएर चोरेर काठमाडौँ पनि फर्किने ट्रेन्ड देखियो। अहिले हामीले ठुल्ठुला चोरीहरूको आज पनि मेरो 2 जना मान्छे अहिले बिहान काठमाडौँ पुगेको छ, रामबजारको एउटा एरियामा। काठमाडौँमा हामीले अनुसन्धान गर्दै लोकेट भएर त्यहाँबाट भर्खर समातेको छ, 7 तोला सुन चोरी भएको थियो। अब यहाँको पनि हामीले काठमाडौँबाटै केही मान्छेहरू नियन्त्रणमा लिएका छौँ। भनेपछि ट्रेन्ड फरक भयो कि हिजो अस्ति लोकल चोर हुन्थे, यतै बस्ने, यतै चाहिँ घुम्ने, यतै लेक साइडतिर खाने, अनि प्रहरीले चाहिँ लगभग लगभग यी पटक पटक परेका भनेर चोरी केसमा ल्याउँथ्यो। अहिले त नयाँ ट्रेन्ड के भयो भने काठमाडौँबाट आउने, पोखरामा चोरी गर्ने, त्यसपछि काठमाडौँ फर्किने। हामी यहाँ पुराना चोरहरूको रेकर्ड हेऱ्यो, कारागार गयो, त्यसपछि पुराना फोटोहरू कलेक्सन गऱ्यो, कहीँ लिङ्कै हुँदैन। भनेपछि हामीलाई त्यो एउटा चाहिँ नयाँ ट्रेन्ड आएकोले अर्को एउटा समस्या छ। अर्को पहिलो प्रहरी चाहिँ स्वयं आफै हो हजुरहरू, पहिलो प्रहरी है, सुरक्षाको सबैभन्दा पहिलो प्रहरी हजुरहरूकै हो। जति पनि यो शान्ति सुरक्षा कायम गर्नमा अथवा अपराध रोक्नमा सबैभन्दा पहिलो भूमिका आफ्नै हुन्छ, यो त मैले भन्नै परेन। आफ्नो घरलाई कसरी बढी सुरक्षित बनाउने, आफ्नो टोललाई कसरी बढी सुरक्षित बनाउने भन्ने कुरा चाहिँ अघि अब आफै सचेत हुनुहुँदो रहेछ। टोल विकासमा यो सिसी क्यामेरा जोड्ने कुरा, बत्ती राख्ने कुरा, अनि त्यस पछाडि मैले भन्नुपर्ने कुरा सबै आफै भनिसक्नु भएको छ। यहाँ भाडामा बस्ने मान्छेहरूको चाहिँ एउटा टोल विकास संस्थाले एउटा फर्म डेभलप गरिदिनु होला, मेरो अनुरोध। त्यसमा फर्म डेभलप गरिदियो भने सबै घरले त लानु पऱ्यो त्यो फर्म, घर भाडामा राख्नेहरूलाई त फर्म भराउनु पऱ्यो, उसको कम्तीमा आधिकारिक परिचय खुल्ने आइडी कार्ड, फोन नम्बर, सानो फोटो, अनि त्यो फर्ममा सही गरेर उसको कहाँ ठेगाना राखेर गरियो भने प्रत्येक टोलको भाडावालालाई राखियो भने हाम्रो मान्छेमा, हाम्रो टोलमा कस्ता कस्ता मान्छे बस्दा रहेछन् भनेर थाहा हुन्छ। अर्को कुरो, भाडामा त हामीले मान्छे राखियो, त्यो मान्छेको गतिविधि के छ त, त्यो कुनै पेसा व्यवसायमा छ कि छैन, त्यसको गरिखाने हातमुख जोड्ने उपाय के हो, त्यत्तिकै आएर बसिरहेछ, भेरी सस्पिसियस, एकदम शङ्कास्पद हो त्यो। त्यसमा हामीले निगरानी गर्नुपर्छ र त्यो सूचना हामीलाई दिनुभयो भने हामी नथपाउँदो तरिकाले अनुसन्धान पनि गरिदिन्छौँ। यहाँहरू आएकै कुराहरूलाई म भन्दैछु, लकरमा राख्नुपर्छ। अब अस्तिको त मलाई कस्तो अचम्म लाग्यो भने 50 तोलाभन्दा बढी सुन चोरियो भन्ने जुन आएछ, अरू पनि आएछ, 50 तोला सुन पनि घरमा राखिन्छ त? लकरमा राख्नु पऱ्यो नि त्यति ठुलो सम्पत्ति त। ब्याङ्कहरू छन् यत्र, ब्याङ्कमा लकरमा राख्नु पऱ्यो। अनि विशेष गरी पहिले उठाइसक्नु भएको छ हाम्रो चेलीबेटीहरू, अब हाम्रो संस्कार हो, परम्परा हो, गरगहनाहरू लाउनुहुन्छ, त्यसमा लाउँदाखेरि पनि अलिक ठिक्क भद्दा नहुने गरी। अब हेर्नुहोस्, यत्रो एउटा सुनको एउटा 1 तोला टुक्रालाई 3 लाख पर्न थाल्यो भनेपछि अपराधीहरूले त सानो सानो रकमको लागि मान्छेको ज्यानै लिन्छन् भने एक तोलाको सुनको सुकुरी लाएर हिँड्दाखेरि पनि हामीले 3 लाख लगाइरहेका छौँ। अर्को एउटा औँठी थप्नु भयो भने अर्को एक तोला थप्यो 6 लाख लगाइरहेका छौँ। अर्को एउटा कानमा अथवा कतै हातमा रिङ लगाइयो भने 9 लाख लगाइरहेका छौँ। भनेपछि त ठुलो बहुमूल्य धातु भएकोले गर्दाखेरि त्यही धातु चाहिँ हाम्रो बहुमूल्य धातु हाम्रो जीवनको खतरा चाहिँ हुन पुग्छ। त्यो कुरामा एकदम ध्यान दिनुपर्छ हामीले। एकान्तमा एक क्लासमा वाकिङमा हिँड्दाखेरि सुनको गरगहना लाएर हिँड्ने होइन। त्यति पनि म अर्को टिप्स भन्न चाहन्छु। र अर्को प्रहरी कम्तीमा बिट स्थापना भए हुन्थ्यो भन्नुभयो। अहिले देशभरि हेडक्वार्टरले देशभरिबाट माग भएको, नागरिकबाट माग भएको डाटा हेर्दाखेरि अहिले तत्कालै अहिले नेपाल प्रहरीलाई 25 देखि 30 हजार थप प्रहरी दिनुपर्ने आवश्यकता छ। कास्की जिल्लामा हामीले 23वटा अस्थायी बिटहरू राखेका छौँ। त्यो अस्थायी बिट भनेको बिना दरबन्दीको, हाम्रो दरबन्दी भएका मध्येबाट एकजना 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 काटेर 23वटा अस्थायी स्थापना गरेका छौँ। र मैले हाम्रो सम्पूर्ण मान्यज्यूहरू जो अहिले नवनिर्वाचित भएर जानुभयो, मान्यज्यूहरूलाई पनि यो शान्ति सुरक्षासँग रिलेटेड कुराको लागि मैले इन्डिभिजुअली कुरा गरेको छु। 23वटा अस्थायी बिटहरू छन्, प्रहरीका काहीँ भवन छैनन्, काहीँ जग्गा छैनन्। अब क्याबिनेटमा गएर बोलिदिनु पऱ्यो, सदनमा यो कुराहरू राखेर माग भएको। अब अर्को दुःखको कुरा के छ भने काठमाडौँ पछाडिको दोस्रो बढी मान्छे विदेशबाट भित्रिने, एक त पर्यटक हब, अनि त्यस पछाडि ठुलो सहर जनसङ्ख्याको हिसाबले पनि। तर विडम्बना के छ भने हामीसँग प्रहरी एकदमै कम छ। यहाँ पुरै कास्की जिल्लाभरि ट्राफिक, पर्यटक प्रहरी, एयरपोर्ट, हामी नेपाल प्रहरी सम्पूर्ण गरेर हाम्रो जम्मा दरबन्दी 961 हो, 961 हो। आजको दिनमा हामीले चाहे जसरी प्रहरी परिचालन गर्न यहाँ 2500 प्रहरी चाहिन्छ कास्कीमा। त्यस कारणले हामीले एउटा दरबन्दीको एकदम मुस्किल छ, गाह्रो छ। त्यही भएर बिट स्थापना गर्न पाए त मै खुसी हुन्थेँ, कम्ती मलाई ढुक्क त हुन्थ्यो यो एरिया। बिट धेरै ठाउँ ठाउँबाट आएको छ, कास्की जिल्लामा माग भएको छ, सबै ठाउँ पुर्याउन सक्ने अवस्था छैन। किन छैन भन्दा प्रहरी नै छैन, दरबन्दी छैन। हामीसँग प्रहरी भएर आए त हामी स्थापना गर्थ्यौँ, यसलाई मैले त्यही भन्न चाहेँ। तर छैन भन्दैमा अब यहाँ नहेर्ने भन्ने कुरो होइन। नयाँ तरिकाले भएकै रिसोर्सेसलाई म्याक्सिमम् सदुपयोग र परिचालन कसरी गर्न सकिन्छ भनेर हामी बेला बेला स्विप गरिरहेका हुन्छौँ, बेला बेला यो जङ्गल सर गरिरहेका हुन्छौँ। सूचना दिनु होला, हामी स्विप गर्छौँ। समाजको यहाँ धेरै विद्वान वर्गहरू पनि हुनुहुन्छ। पोखराको पर्यटन र पोखरा यसलाई पर्यटकीय स्थल भन्छौँ नि हामी, कुन मोडालिटीको पर्यटकीय स्थल हो यो पोखरा? यो चिजमा एकदम हामी दुविधामा छौँ। हामीले यसलाई कुन मोडालिटीको पर्यटकीय स्थल भनेर पहिचान बनाउने एकदम दुविधामा छौँ। यो कुरो कहाँ रिलेट गर्दैछु भने मैले रात्रिकालीन व्यवसाय पनि छ, विभिन्न खालका रात्रिकालीन व्यवसाय पनि छ, हामीसँग ताल पनि छ, हिमाल पनि छ, जङ्गल पनि छ र वातावरणीय हिसाबले बडा वातानुकूलित मौसम पनि छ। हामीले हाम्रो प्रकृति देखाउने हो कि ताल देखाउने हो कि अथवा यहाँ रात्रिकालीन व्यवसाय छ, डान्स डिस्कोमा आऊ नाच भनेर देखाउने हो। यो दुईटा धार आफैमा विवादास्पद छ। यसलाई हामीले प्रकृति मात्र देखाउने गरेको त्यो हिसाबले पहिचान बनाएर गर्ने हो भने फेरि त्यो अर्को चिजमा कि त्यही हिसाबले व्यवस्थापन गर्नु पर्यो। सबै चिज हामीले एकमुष्ट मिसाइदिएको कारणले गर्दाखेरि कता कता मलाई फड्केको कुरा है फेरि यो पोखरा पर्यटकीय स्थल हो, कुनै डाउट छैन। कुन पहिचान बोकेको पर्यटकीय स्थल हो, यसको उत्तर चाहिँ मैले आशा पाएको छैन। त्यस कारणले यसलाई पनि छुट्याएर हामीले त्यही अनुसारको व्यवस्थापन गर्न सक्यौँ भने शान्ति सुरक्षालाई पनि त्यही अनुसारको व्यवस्थापन लैजाँदा सजिलो हुन्छ। 24 घन्टा रात्रिकालीन व्यवसाय सञ्चालन गर्ने भन्यौँ, 24 घन्टा चलाउने भने प्रहरीलाई डबल नम्बर बनायौँ त हामीले सङ्ख्यामा, प्रविधिलाई डबल बनायौँ त छैन नि त। त्यही हिजोकै सङ्ख्याको प्रहरी, त्यही हिजोकै सङ्ख्याको प्रविधि, त्यही हिजोको सङ्ख्याको सोच, अनि हामी खट्नु पर्ने डबल सङ्ख्यामा भएको छ अहिले। यो कुरो पनि मैले यहाँ जानकारी गराएँ। हामीले यस्तो चिजहरू वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, यस्ता चिजहरूमा चाहिँ एउटा भनौँ न महानगरले पोखराको लेक साइड अथवा पोखरा कास्की कुन मोडालिटीको पर्यटकीय स्थल एकचोटि घोषणा गर्नुपर्छ जस्तो लाग्छ मलाई। दोस्रो कुरो, वडा अध्यक्षज्यूहरू भएकै मौकामा आज नीति तथा कार्यक्रम छ, भोलि बजेट होला। प्रविधिलाई एकदमै महत्त्व दिनु होला त्यहाँनिर। प्रविधि भनेको अरू केही धेरै चिज चाहिँदैन अहिले हामीलाई, क्वालिटी गुणस्तरीय सिसी क्यामेरा भए पनि अहिले हामी सन्तुष्ट हुन्थ्यौँ, स्ट्रिट लाइट भए सन्तुष्ट हुन्थ्यौँ। नाकाहरू छ, छोरेपाटन, कोत्रे, ठुल्ठुलो हाइवे बने, दुर्घटना बढेको छ, त्यसमा INPR camera भन्छ होइन, त्यो नम्बर डिटेक्ट गर्ने अथवा पढ्ने क्यामेरा आफैले नम्बर पढ्छ, ड्राइभरको फोटो आफै खिच्छ र आफै कम्प्युटरमा गएर सेभ गरिदिन्छ। जतिसुकै स्पिडमा आओस्, जतिसुकै भिडमा आओस् त्यसले कुनै नम्बर छुटाउनेवाला छैन। भनेपछि त्यो एउटा क्यामेराले 50जना प्रहरी उभियो भने नाकामा 50जना प्रहरीले प्रत्येक गाडीको टिप्न सक्दैन, फोटो खिच्न सक्दैन। एउटा क्यामेराले 50जना प्रहरीको काम गरिदिन्छ। प्रविधि त्यहाँ पुगेको छ। त्यो प्रविधिमा अब हामी जोडिनुपर्छ र खेल्नुपर्छ। यसको लागि ठुलो धेरै बजेट पनि चाहिँदैन। प्रत्येक वर्ष 3 करोड 3 करोड 3 करोड छुट्याउँदै जाने हो भने हुन्छ। हरेक ठाउँमा भइसक्यो, अब हाम्रो यहाँ मात्र बाँकी हो। यो पनि जानकारी गराउँछु म। हताश मनस्थिति भन्नुभएको थियो एकजनाले, मलाई यति चित्त बुझ्यो। यो विषय मैले एउटा आर्टिकलै लेखेको थिएँ सेतो पार्टीमा। सडकमा निस्केपछि हामीलाई यति हतार हुन्छ, कार्यालय पुग्न यति हतार हुन्छ, कुनै मिटिङमा पुग्न यति हतार हुन्छ, अनि पार्टीमा जान यति हतार हुन्छ, पार्टीमा पुग्न एजिफ त्यो यति हतारमा हुन्छ कि कुनै हार्ट एट्याक भएर बिरामी भएको बिरामीलाई रेस्क्यु गर्न कुदे जस्तो रफ्तार हुन्छ। ट्राफिकको सिट्ठी सुन्दैन, लाइट हेर्दैन, ओभरटेक जता पाए त्यताबाट गर्छ, ढाइँ ढाइँ र ढोढी गर्छ। पार्टीमा पुगेपछि 4 घन्टासम्म दारू आनन्दले खाएर बस्छ। त्यो पार्टीलाई आधी घन्टा छोट्याए त सडकमा हतार हुँदैन नि। यही विषयमा मैले आर्टिकल पनि लेखेको थिएँ क्या, यो विषयमा एकदम चित्त बुझ्ने गरी भन्नुभयो। त्यो त हामी सडक प्रयोगकर्ताहरू स्वयं सचेत नभएको अवस्था हो। महिला प्रहरी खटाउन पाए हुन्थ्यो भन्नुभएको थियो र बिहान मर्निङ वाकमा प्रहरीहरू देखिए हुन्थ्यो भन्नुभएको थियो। अब कति सक्छौँ हाम्रो यही म्यान पावरले कति गर्न सक्छौँ, हामी यहाँको कुरालाई ग्रहण गरेका छौँ, यहाँ नोट गरेका छौँ, यसलाई हामी सकेसम्म गर्छौँ। पड्काउने बाइकको कुरा उठाउनु भएको थियो। अपरेसन 365 भनेर नामाकरण दिएर हामीले असोज अन्त लास्टबाट 26 गतेबाट सुरु गरेको त मलाई अहिले पनि डेट याद छ। आजको डेटसम्म आउँदाखेरि 800 पड्किने बाइकलाई कारवाही गरिएछ हामीले असोजबाट आजसम्म। 29जनालाई मुद्दा चलाएछौँ र लाखौँ जरिमाना तिनीहरूबाट असुल्यौँ। यसमा अझै पनि गर्दैछौँ। अहिले फेरि मलाई यहाँ भन्नुभयो फेरि अलिअलि सुरु हुनुभयो भनेर यसलाई फेरि अब हामी एउटा त्यही अपरेसन 365लाई कन्टिन्यू दिने गरी अब फेरि हामी एकदम व्यापक गर्छौँ। यसमा मलाई चाहिँ खड्कियो यो हुन्छ। र सानातिनो घटना रिपोर्ट नगर्नेले गर्दाखेरि पनि प्रहरीलाई धेरै कुरोहरू जानकारी नहुने भन्ने पनि विषय उठाउनु भएको थियो, एकदम सही हो। त्यो सानोतिनो घटना पनि भनिदिनु भने हामीलाई ट्रेन्ड थाहा हुन्छ, प्याटर्न थाहा हुन्छ, क्राइमको प्याटर्न र ट्रेन्ड कुन लाइनमा गइरहेछ र कसरी यसलाई न्यूनीकरण गर्ने भन्ने त्यस पछाडि हामी कार्ययोजना र प्लान बनाउन सक्छौँ। एकदम सही कुरा थियो यो, यसलाई हामी स्वीकार गर्छौँ। र यति।
यहाँ देशव्याप हुन्छ, उहाँलाई देखाएर म उम्किन पाउँदिनँ र उहाँले पनि स्थानीय तहलाई देखाएर चाहिँ उम्किन पाइँदैन। हामी सबै जिम्मेवार रहने र आफ्नो जिम्मेवारी पुरा गऱ्यौँ भने हामी पुरा हुन सक्छ। त्यसकारण अघि विशेष गरी गरिने कुरामा चाहिँ भनौँ न यो सार्वजनिक सुनवाई अथवा मानौँ न आज हामी नागरिक स्तरमा चाहिँ सुनवाई कार्यक्रम सधैँ हो। वडा कार्यालय तपाईँको लागि चाहिँ 365 दिनै खुल्ला रहन्छ। खुल्ला रहने क्रममा तपाईँहरूसँग हामी प्रत्यक्ष रहन्छौँ। तपाईँका गुनासाहरू यो दिन कुरिरहनु पर्दैन। तपाईँलाई जतिखेर नै अप्ठ्यारो परेको बेला हामी 24 घन्टा तपाईँहरूको सेवामा हामी समर्पित छौँ। दोस्रो कुरा के रहन सक्छ भन्दा अहिले भनिसक्नु भएको छ, उज्यालो वडा बनाउने अभियानमा हामी वर्षेनी लागिरहेका छौँ। तर हामीले पनि एउटा के हुन्छ भन्दाखेरि परिधिभित्र रहेर काम गर्नुपर्छ। हामी प्रत्येक वर्ष हामी 10-10 लाख रुपियाँ चाहिँ उज्यालो वडा भनेर विनियोजन गरेका छौँ। अहिले पनि 10 लाख रुपियाँ विनियोजन गरेका छौँ। आज अघि भनेपछि नीति तथा कार्यक्रम आज लाँदैछौँ, भोलि बजेट हुँदैछ। बिहान पनि यहाँ आउनुभन्दा अगाडि नै वडामै बिहान 5 बजीबाट वडा कार्यालय खोलेर बजेटै बनाइसकेर बजेट पठाएर यहाँ आएको हुनाले चाहिँ यी वडाका समस्याहरू रहे। तर हाम्रा समग्र हाम्रा समस्याहरू सिसी क्यामेरा मात्र पर्याप्त होइन। अब हामीले वडा नम्बर 7 भित्र सिसी क्यामेरा मात्र राख्ने भने गत वर्ष महानगरपालिकाले के भन्नुहुन्थ्यो, महानगर वडाभित्र एकद्वार प्रणाली गर्नुपर्छ र 33 वडाभित्र मेन चोक चोकमा चाहिँ सिसी क्यामेरा महानगरपालिकाले राख्छ। यसमा चाहिँ हामी प्रहरीसँग समन्वय भएको छ। यसको लागि सबैले एकमुष्ट बजेट छुट्याउँ र एकद्वार प्रणालीबाट जाउँ। कुनै पनि वडा कार्यालयले चाहिँ वडाको शीर्षकमा वडाको बजेटमा चाहिँ सिसी क्यामेरा नराख्नु भन्दा नि हामीले अहिलेसम्म आएको वर्षबाट सिसी क्यामेरा पनि चोक चोकमा हामीले राख्दै गएका छौँ। अहिले यहीँ हेर्न सक्छ, यहीँ एउटा मोनिटर छ, वडा कार्यालयमा दोस्रो मोनिटर छ, तेस्रो मोनिटर हामीले घारीपाटनमा राखेका छौँ। यहीँ हाम्रो देशबाबु हुनुहुन्छ उहाँ, जस्तो हामी राष्ट्र ब्याङ्क चोककै हाम्रो सबैभन्दा सिसी क्यामेरा हाम्रो राम्रो र भनेर सधैँ दिनानुदिन दुई तिनवटा त्यहाँ घटना घटे बेला चाहिँ पहिला क्यामेरा हेर्न हाम्रो वडामा आउनुहुन्छ, यहीँ हुनुहुन्छ। हामीले नगरेको होइन, तर हामीले सबै चोक चोकमा र घर घरको गल्ली गल्लीमा क्यामेरा राख्न सम्भव पनि छैन। र त्यो भएको हुनाले अघि यहाँ भनिसकिन्छ जनजागृति यहाँ भएको हुनाले त मैले यो कालो गुरुङले घर बनाउँदा नि 5 लाख रुपियाँ तपाईँले बत्ती उज्यालो वडा र सिसी क्यामेरा तपाईँले यहाँ राखिदिनुपर्छ, सामाजिक उत्तरदायित्व वहन तपाईँले गर्नुपर्छ भनेको हुनाले उहाँले राखिदिएको हुनाले अहिले यो क्षेत्र हाम्रा वडा नम्बर 7 भित्र 17वटा टोलमध्ये यो टोलभित्र धेरै सिसी क्यामेराहरू यहाँभित्र छन्। तर यो रहिरहँदा नि यहाँका समस्याहरू धेरै समस्याहरू रहेका हुँदा चोर सामान्य चोर पनि यहीँ आएको छ, ठुलो चोर पनि यहीँ आएको, साइकल चोरदेखि आएकोदेखि अब गाँजा चोर आउनेले गाँजा लिएर चाहिँ काँक्रो चाहिँ काँक्रो बाँकी राख्छ। त्यही चोरको प्रकृति विभिन्न थरी हुन्छन्। हामीले यो ठुलो चोर सानो चोर भन्ने कुरा हुँदैन। विशेष गरी त यसमा चाहिँ हामीले निगरानी नै बढाउने हो। अघि हाम्रो शान्ति सुरक्षामा खटिने साथीहरू कम हुनुहुन्छ भन्नुभएको छ, हामीले पनि उहाँहरूलाई सहजीकरण गर्ने हो। हामी पुलिस हाम्रो साथी भन्ने एउटा अभियान पहिला उहाँहरूले चलाउनु भएको थियो, अहिले पनि त्यो निरन्तरतै छ। तर रहिरहँदा नि के गर्नु सक्छ भन्दाखेरि बेलुकाको समय हुनसक्छ, यो चौतारीभित्र दुईजना केटा र केटी आएर बस्यो भने या त्यहाँ तिनीहरू रहेछन् हामी जान्न भनेर तपाईँ हामी नै स्थानीय भन्छौँ कि तिनीहरू त्यहाँ आएर बसेपछि हामी 4-5 जना आएर हामी यहाँ बस्थ्यौँ भने तिनीहरू उठेर त तिनीहरू आफै हिँड्छन् त, तिनीहरू त्यहाँ रहेछन् हामी जान हुन्न भनेर हामी पनि भन्छौँ कि। त्यही हामी बेलुका 5-7 जना 8-10 जना त हामी 9-10 बजीसम्म अलिअलि गस्ती आफू पनि हिँड्ने, आफ्नो टोलभित्र 5 जना 7 जनाको टिम बनाउने, गस्ती आफै गर्ने, यहाँभित्र गस्ती गरिरहँदा तपाईँहरूलाई अप्ठ्यारो पऱ्यो भने पुलिसको सहयोग माग्ने, दुईजना तपाईँहरूले नि खटाइदिनुहोस्, तपाईँहरूसँग हामी पनि सहकार्य गरेर चाहिँ भन्ने मिडिया मार्फत पनि देखाउने र सबै अहिले सबैको मोबाइलमा हामीसँग एउटा भिडियो पनि क्लिप बनाउने र चाहिँ वडा नम्बर 7 को शान्तिनगर चोकभित्र अथवा नुहारथोक चोकभित्र अथवा अघि जनजागृति टोलभित्र नियमित हामी निगरानीमा छौँ। यहाँ कोही कसैलाई बसेर त्यस्तो ठाउँलाई चाहिँ हामी पहिचान पनि गरेर हामी कारबाहीको दायरातिर लैजानुपर्छ। त्यसकारण अहिलेको कुरामा तपाईँहरूले भनेको कुराले हामीलाई अझ थप गम्भीर बनाएको छ। यी नै कुरालाई आज यहाँ भनेर तपाईँ र हामी दोहोरी खेल्ने र तपाईँलाई इमिडिएटली यसको उत्तर दिनुपर्छ भन्ने पनि छैन। हामी पुलिससँग सहकार्य गर्ने कुरा, हामीले ओडाले निर्णय गर्ने कुरा र यहाँका टोल विकास संस्था, आमा समूह र सङ्घ संस्थालाई चाहिँ जागरुक गर्ने कुरा, हामीभित्र हामीले खेल्नुपर्ने कुरामा हामी सदैव यी कुराहरू खेल्छौँ। यो कुरा आज जति पनि कुरा उठेका छन्, विशेष गरी डिएसपी साहबले चाहिँ यसलाई निगरानी बढाइदिने कुरामा चाहिँ यसलाई गस्ती चाहिँ बढाउन अति आवश्यक छ। यो भइरहँदा आज जुन हामी नुहारथोकमा हामी यो कार्यक्रम गरेछौँ भने हामी यसमा वडा नम्बर 7 भित्र रहेका सबै सङ्घ संस्थालाई बोलाएर हामी छिटै नै वडामा चाहिँ यो कुरा कार्यक्रम राखौँ र उहाँहरूसँग टोल विकास संस्थाका अध्यक्ष।
सर आज यो त 100मा फ्री कल छ होइन, आज चाहिँ यसो यसो मान्छे टोलमा देखिया छ, यो हजुरहरूले हेरिदिनु पऱ्यो के रहेछ, एकचोटि आएर चेक गरिदिनु पऱ्यो भनिदिनु भयो भने प्रहरी आइहाल्छ। किनभने एउटा मोटरसाइकल चाहिँ रेडी छ हजुरको यो एरियामा, ठ्याक्क नदेखिएला, तर 24 घन्टाको लागि चाहिँ हामीले एउटा मोटरसाइकलमा रोमियो भन्छौँ, त्यो रोमियो चाहिँ यही एरिया पर्स्याङ एरियालाई भनेर राखेका छौँ। त्यो चाहिँ जतिखेर नै आइहाल्छ हजुरलाई, त्यो हिसाबले त्यो पनि गर्नु होला। अर्को कुरा यो कहिलेकाहीँ अलिक नयाँ टेक्निक गर्नुपर्छ, तपाईँ घरै छोडेर जान लाउनु भयो भने यसो भित्रबाट चाबी लाएर जानु न, यसो मिल्छ भने बाहिर नलाउने के, गेटमा बाहिर नलाउनु भयो भने ए ल मान्छे कोही छैन भनेर कन्फर्म भइहाल्छ। त्यस कारणले यसो भित्रबाट चाबी लाउने हो कि बाहिर जाँदाखेरि होइन, पनि चेन्ज गर्नुहोस् क्या, एउटै रुट नजानुहोस् क्या। मान्छे कुनै आपराधिक मनसाय भएको मान्छेले तपाईँको सुन लगाएको देखिरहेको हुन्छ, गलामा 4 तोलाको सुन लगाएको देखिरहेको हुन्छ, तपाईँ त्यही सेम बाटो गइरहनुहुन्छ, त्यसले निगरानी गरिरहेको हुन्छ। फरक फरक बाटो जानुहोस्, फरक फरक कपडाहरू लगाउनुहोस्, त्यो हामीले पनि अपनाउनु पर्ने टेक्निक हो कि यी कुराहरू। सधैँ एउटै बाटो एकै ठाउँ नजानु न, फरक फरक गएपछि फरक फरक ठाउँ पनि हेर्न पाइन्छ, फरक फरक कपडाहरू लगाउनुहोस्। मैले भन्नु खोजेको हामी आफै यी साना कुराहरूलाई पनि नियन्त्रण गरियो, साना कुरामा पनि ध्यान दियो भने चाहिँ धेरै उ हुन्छ। जस्तो मैले एउटा उल्लेख गरेँ, म 71 सालमा कास्कीमा बस्दाखेरि एउटा चोरीको घटना भएको थियो।
यहाँले गर्दा गर्दै पनि अब फेरि मैले आशा गर्दछु अबको यो दिनमा क्यामेराहरू कता राख्नुपर्छ, क्यामेरा राख्ने मात्रै होइन, who is gonna be monitoring it। राख्नु भनेको एउटा ठुलो कुरा होइन, त्यसलाई मोनिटर कसले गर्ने, टाइम टाइममा। म स्कुल चलाउने एउटा प्रिन्सिपल स्कुलमा स्कुल निर्मला बराल घरिघरि आउनुहुन्छ, भन्नुहुन्छ कि मेरो बाइक हरायो, तपाईँको सिसिटिभी खोलिदिनु न भनेर आउनुहुन्छ। कहिले मेरो घरमा आउनुहुन्छ, म्याडम घरको अगाडि राखेको बाइक थियो लिएर जानुभयो, प्लिज खोलिदिनु न, कति धेरै काम भएको हुन्छ, खोलेर बस्नुपर्छ, देखाउनुपर्छ।
बल्ल बल्ल चिनेँ मैले चोरले चिनेँ।
त्यही त मैले चिनेको मान्छे जस्तो लाग्यो।
कहिलेकाहीँ देखिन्छ आधा मात्रै देखिन्छ, बाइक त लिएर भागिरहेको छ, कसले लिएर भागेको थाहा हुँदैन।
त्यही त नाम राम्रो हो कि यो नाम देखेँ बल्ल।
That's not very much clear.
त्यही त।
So we want the
अहिले पनि पढाउनुहुन्छ पियानोमा?
छैन बाबु, छोडेँ।
things should be, the camera should be very much clear.
छोडेको भयो 5-6 वर्षै भइसक्यो, 73मा छोडेको।
सबै कुरा भिजन आउने कुरा क्यामेराले गरेको छ कि छैन, यहाँको नागरिकले अध्यक्षज्यूले हेरिदिनुहुन्छ कि भन्ने मैले
ए बाबु कता छौँ अहिले हामी?
अहिले मैले इन्डियन कम्पनीमा काम गर्दैछु, यहीँ घरैबाट हो।
अनुरोध गर्दै मेरा शब्दहरू यही नै।
हुने क्षेत्र र त्यसको असर यस क्षेत्रलाई पर्ने भनेको हो हल्ला, मादक पदार्थ सेवन गरेर बुलौदीमा हुने दुर्घटना र कहिले कहिले हाम्रो जरेबरतिर चेकिङ हुँदा नहरको बाटो अत्याधिक प्रयोग गरेर हो हल्ला गर्ने, मोटरसाइकल पड्काउने अत्याधिक भएको यहाँको गुनासो छ। मैले यो पनि यहाँमाथि राख्दै।
चाहिँ बासिन्दा हो र यो क्षेत्रमा निकै नै दुर्घटना भइरहेका छन्। राति अब विशेष गरी लेक साइडबाट आउनेहरू नै हो, यता माथिबाट जानेभन्दा तल लेक साइडबाट आउने नै धेरै दुर्घटना त्यहाँ देखिएको छ। अनि अर्को कुरा फेरि कस्तो भने यो ओह्रालो बाटोमा जो ओह्रालो बाटोमा त्यो बुलेटहरूले चाहिँ पड्काउने बुलेटहरू होइन, यो यस्तो सुतिराखेको छ।
गइयो भने
अब बच्चाहरू हुन्छ घरमा होइन, सानसानो बच्चाहरू हुन्छ, उनीहरूले अब तर्सिन्छ। अब त्यो अन्तभन्दा यहीँपट्टि हुन्छ, त्यही ओह्रालोमा तिनीहरूलाई के हुँदो रहेछ होइन, ओह्रालो उकालोमा। अनि यहाँ विशेष गरी चाहिँ यहाँ अन्त नबिग्रिए पनि यहाँ धेरै बिग्रिन्छ। अनि अर्को कुरा फेरि यहाँनिर मेरो के छ भने फोहोर फाल्ने, बाहिरबाट अत्याधिक फोहोर ल्याउने, अनि चाहिँ अब त्यो क्यामेराले भेटेको नभेटेको ठाउँबाट होइन त्यहाँ फोहोरहरू फालेर जाने एउटा प्रवृत्ति यहाँ देखिएको छ।
उनलाई साह्रै नै पछुतो हुने खालको सजाय हुन्छ कि हुँदैन? धेरै जसो हामीलाई प्रभाव परेको कुरा के छ भनेदेखि लयो निगरानी के अरे उजुर गर्यो, समातियो, 2-4 दिनमा छुट्छ, अनि फेरि त्यसको त्यो उजुर गरेको बापत चाहिँ फेरि मलाई अर्को पटक चाहिँ ठुलै खालको चाहिँ नोक्सान पुग्ने गरेर झन् साङ्घातिक आक्रमण हुने हो कि भन्ने खालको मनोविज्ञान पनि मान्छेहरूमा रहेको पाइन्छ। यी दुईटा खालको मनोविज्ञानलाई चाहिँ यहाँहरूले कसरी सम्बोधन गर्ने योजना छ र कसरी गर्नुभएको छ त्यो कुरा भन्दै हामीलाई अलि सहज हुन्थ्यो जस्तो लाग्छ मलाई। धन्यवाद।
भने ठाकुर साहब हुनुहुन्छ सामुदायिक प्रहरी, अनि वैदमलाई बोलाउँ, हामी बोलाउँ, सक्नुहुन्छ भने हामी एसपी साहबलाई पनि बोलाउँ भन्नु आएर पनि जानुभएको छ। उहाँलाई पनि हामी वडा परिवारकै तर्फबाट अथवा वडा आम वडा नम्बर 7 को तर्फबाट आभार व्यक्त गर्नुपर्छ। विषयवस्तु एकदम जेन्युन छ, भइसकेपछि घटना घटिसकेपछि अनुसन्धान गर्ने कुरा भन्ने कुरा गाह्रो कुरा हो। त घटनै नदिने कुरालाई चाहिँ कसरी हामीले चाहिँ न्यूनीकरण गर्न सकिन्छ त्योतर्फ हामी लाग्नै पर्छ। अघि उहाँले भनेका कुराहरू हामी सबैले मनन गर्नु पर्यो। हामी अघि भनिसक्नु भएको छ निस्कने कुरामा हामी सपरिवार 3 दिनको लागि बाहिर भन्यो भने अब चोरलाई 3 दिनभित्र चोर भनेको हो नि त। त्यो भएको कुरा त हामीले अघि त्यस्ता कुरालाई मैले रिपिट गरिनँ। यी भन्ने कुरालाई गर्ने कुरालाई चाहिँ के रहन सक्छ, स्थानीय तहको तर्फबाट खेलिने कुरा गरिने कुरालाई चाहिँ सदैव हामीले यी कुराहरू।
ती कार्यक्रमलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, कम गर्न सकिन्छ भनेर पनि हामीले आजको यो कार्यक्रम विशेष गरी यो विषयवस्तुमा रहेर हामीले यो कार्यक्रम गरेका छौँ। हामीले केही समय अगाडि मलाई लाग्छ नुवारचोक टोल विकास संस्था र यो क्षेत्र वरिपरिका सङ्घ संस्थाहरूको उपस्थितिमा बुलौदी दुर्घटना न्यूनीकरण उपभोक्ता समिति भनेर पनि हामीले गठन गरेका थियौँ। त्यो समिति मार्फत हामीले बुलौदीदेखि शान्तिनगर चोकसम्म 9वटा सिसी क्यामेरा पनि राखेका थियौँ। आज ती क्यामेराहरू प्राविधिक हिसाबले अलिक केही बिग्रेका छन्, अहिले हामीलाई त्यसलाई चाहिँ चलाउन हामीले सकेका छैनौँ। त्यसमा पनि मैले वडा अध्यक्षज्यूको ध्यानाकर्षण गराउन चाहन्छु र विशेष गरी एसपी साहबको पनि ध्यानाकर्षण गराउन चाहन्छु। शान्तिनगरदेखि बुलौदीसम्म रहेका हाम्रा 9वटा क्यामेराहरूको बारेमा पनि यसो सोचिदिनु होला भन्ने मैले जानकारी राख्न चाहेँ। विशेष गरी आज भोलि मात्रै महानगरपालिकाले यो सिसी क्यामेराको विषयमा बजेट राम्रै छुट्याएको छ भन्नुभएको छ। विशेष गरी यो बुलौदी करिब दैनिक जसो दुर्घटना हुने क्षेत्र हो। यो क्षेत्रमा बुलौदी, शान्तिनगर चोक र हाम्रो यो ओह्रालोको क्षेत्रलाई विशेष केन्द्रित गरेर अलि राम्रो खालको क्यामेरा यो क्षेत्रमा राख्न पाए दुर्घटना न्यूनीकरण गर्न र चोरी अपराधी घटनाहरूलाई कम गर्नलाई क्यामेराको कारणले पनि सहज हुन्थ्यो कि भन्ने कुरा हामीले पनि महसुस गरेका छौँ। र विशेष गरी सडक बत्तीको हकमा हामीले वडा कार्यालयसँग समन्वय गरेर र हामीले टोलवासीसँग प्रत्येक घर घरसँग समन्वय गरेर बत्ती राख्नुपर्छ भनेर हामीले चाहिँ जलेको बेलामा बत्ती चाहिँ राख्न खोजेका छौँ। कति सम्भव बत्ती राख जस्तो कुरा प्राविधिक हिसाबले पनि पोलमा चढाउनलाई पनि जोपाइलाई चढाउन नमिल्ने ती हिसाबले आफ्नै प्राविधिक समस्याहरू त्यसका पनि छन्। विशेष गरी आजको यो महत्त्वपूर्ण कार्यक्रममा यहाँहरू सबैजना आइदिनु भयो। विशेष गरी जिल्ला प्रहरी कार्यालयका प्रमुख आदरणीय सर आउनु।